नमस्कार, स्वागत छ तपाईलाई स्मार्ट आयुर्वेदमा। मित्रहरू, T5 को एक्जाममा चाहिँ 25वटा क्वेसनमा 17वटा क्वेसन अघिल्ला भिडियोहरूबाट पढ्न सफल भएको थियो र T5 र चिज मेकर T4 लेभलमा सोधिएका क्वेसनहरू छलफल गर्न जाँदैछु। सो ढिला नगरिकन क्वेसन स्टार्ट गरौँ है त। क्वेसन छलफल एकमा रहेको छ, खाद्य ऐन 2023 अनुसार गाईको दुधमा कति प्रतिशत घृतांशरहित ठोस पदार्थ हुनुपर्दछ? अप्सन रहेका छन् 8.5, 7.5, 6.5, 9%। राइट अप्सन रहेको छ बी। अब 2074-75 को तथ्याङ्क अनुसार नेपालको कुल दुध उत्पादन कति मेट्रिक टन रहेको छ? करिब 15 लाख, करिब 18 लाख, करिब 16 लाख, करिब 21 लाख। राइट अप्सन रहेको छ करिब 21 लाख। गाईको दुधको प्राकृतिक अम्लता कतिदेखि कतिसम्म हुन्छ? एमा रहेको छ 0.13 देखि 0.14, बीमा रहेको छ 0.15 देखि 0.16, सीमा रहेको छ 0.17 देखि 0.18, डीमा रहेको छ 0.19 देखि 0.20। राइट अप्सन रहेको छ ए। घिउ बनाउँदा क्रिमको तापक्रम कतिसम्म पुग्नु पर्दछ? अप्सनहरू रहेका छन् 125 डिग्री एभब, 115 देखि 120 डिग्री सेल्सियस, 100 डिग्री सेल्सियसभन्दा कम। डीमा रहेको छ 105 देखि 110 डिग्री सेल्सियससम्म। राइट अप्सन रहेको छ D. Which of the following formula is used to calculate the overrun of the ice cream on the basis of its volume? A मा रहेको छ volume of ice cream minus volume of mix use upon volume of mix use into 100%. B मा रहेको छ volume of ice cream minus volume of ice cream upon volume of mix use into 100. C मा रहेको छ volume of ice cream minus volume of mix use into volume of mix use into 100. D मा रहेको छ volume of ice cream minus volume of mix use upon volume of ice cream into 100. 5 नम्बरको अप्सन ए राइट रहेको छ। जनावरको दुधबाट मानिसमा सर्ने तलका मध्ये कुन चाहिँ रोग हो? थुनेलो, किटोसिस, टिबी, माथिका सबै। अप्सन सी राइट रहेको छ। दुधलाई 4 देखि 5 डिग्री सेल्सियस चिसोमा राख्दा दुधमा भएका ब्याक्टेरिया के हुन्छ? सबै मर्छ, वृद्धि तथा गतिविधि घट्छ, वृद्धि तथा गतिविधि बढ्छ, माथिका कुनै पनि होइन। अप्सन सी राइट रहेको छ। उच्च तापक्रममा लगातार समय हाई टेम्परेचर टाइम HTST विधिद्वारा दुधलाई निरोगीकरण पास्चुराइजेसन गर्ने उपयुक्त तापक्रम र समय कति हो? 72 डिग्री सेल्सियसमा 30 मिनट, 72 डिग्री सेल्सियसमा 30 सेकेन्ड, 72 डिग्री सेल्सियसमा 15 मिनट, 72 डिग्री सेल्सियसमा 15 सेकेन्ड। अप्सन डी राइट रहेको छ। दुधको घृतांश परीक्षणका लागि सङ्कलन केन्द्र स्तरमा तलका मध्ये कुन उपकरण प्रयोग गरिन्छ? दुधको घृतांश परीक्षणको लागि अप्सन एमा रहेको छ गर्बर सेन्ट्रिफ्युज मेसिन, बीमा रहेको छ ल्याक्टोमिटर, सीमा रहेको छ बन्सेन बर्नर, डीमा रहेको छ ब्युरेट। र राइट अप्सन रहेको छ ए सेन्ट्रिफ्युज, गर्बर सेन्ट्रिफ्युज मेसिन चाहिँ प्रयोग गरिन्छ। दुग्ध प्रशोधन उद्योगमा उपकरणहरूको सरसफाइमा प्रयोग हुने रसायनमध्ये कुन चाहिँ क्षारीय अल्काली समूहमा पर्दछ? एमा रहेको छ सोडियम कार्बोनेट, बीमा रहेको छ सोडियम मेटासिलिकेट, सीमा रहेको छ बोथ, डीमा रहेको छ none of the above. Right answer रहेको छ सी। दुधको अम्लता परीक्षणका लागि कति नर्मालिटीको सोडियम हाइड्रोक्साइड प्रयोग गरिन्छ? एमा रहेको छ 0.001 normality, 0.01, 0.1 normality, 1 normality. Option C चाहिँ राइट रहेको छ। 12मा रहेको छ दुधको फ्याट घृतांश परीक्षणका लागि कुन एसिडको प्रयोग गरिन्छ? Hydrochloric acid, boric acid, sulphuric acid, all of the above. Right option रहेको छ बीको हाइड्रोक्लोरिक र बोरिक अरू नै प्रयोगको लागि प्रयोग गरिन्छ भने सल्फ्युरिक एसिड चाहिँ फ्याट टेस्टको लागि प्रयोग गरिन्छ। 13मा रहेको छ प्रशोधित दुधको परीक्षण गर्दा दुधमा एसएनएफको प्रतिशत न्यूनतम कति हुनुपर्छ? 8%, 7.5%, 8.5%, none of the above. Right option रहेको छ ए। 14मा रहेको छ तलका मध्ये कुन चाहिँ दुग्ध पदार्थमा दुग्ध प्रोटिन केजिन प्रमुख रूपमा रहन्छ? चिज, पनिर, छुर्पी। माथिका सबै। राइट अप्सन रहेको छ माथिका सबै। 15 तलका मध्ये कुन चाहिँ दुग्ध पदार्थमा सबैभन्दा न्यून घृतांश फ्याट हुन्छ? क्रिम, बटर, घी, आइसक्रिम। राइट अप्सन रहेको छ आइसक्रिम। होमोजेनाइजेसन कार्य गर्दा पहिलो चाप पिएसआई र दोस्रो चाप पिएसआईमा गरिन्छ। 500 र 2500, 500 र 1500, 2500 र 500, 2500 र 1500। राइट अप्सन रहेको छ सी। सुरुमा 2500मा गरिन्छ र सेकेन्डमा चाहिँ 500मा गरिन्छ। 17 क्रिममा चिल्लो रहित ठोस पदार्थको अंश कति हुनुपर्दछ? 4.55देखि 6.8, 2देखि 3%, 3.04देखि 4.04%, 2 भन्दा कम। राइट अप्सन रहेको छ ए। 18 आइसक्रिम भण्डारण गर्दा सामान्यतया कति डिग्री सेन्टिग्रेड तापक्रममा गरिन्छ? एमा रहेको छ -20 डिग्री सेल्सियस, बीमा रहेको छ -13 डिग्री सेल्सियस, सीमा रहेको छ -3 डिग्री सेल्सियस, डीमा रहेको छ 3 डिग्री सेल्सियस। राइट अप्सन रहेको छ ए। 19 तलका मध्ये कुन चाहिँ सत्य हो? रसबरी र लालमोहन दुवै छेनाबाट बनाइन्छ। रसबरी खुवाबाट र लालमोहन छेनाबाट बनाइन्छ। लालमोहन खुवाबाट र रसबरी छेनाबाट बनाइन्छ। लालमोहन र रसबरी दुवै खुवाबाट बनाइन्छ। राइट अप्सन रहेको छ ए को, रसबरी र लालमोहन दुवै छेनाबाट बनाइन्छ। 20 दुधको स्वाद, रङ र गन्धको जाँचलाई के भनिन्छ? एमा रहेको छ अर्गानोलेप्टिक टेस्ट, सीमा रहेको छ सिओबी टेस्ट, बीमा रहेको छ अल्कोहल टेस्ट, डीमा रहेको छ ट्रान्सिलुमिनेटर। राइट अप्सन रहेको छ अर्गानोलेप्टिक टेस्ट। ह्युमन अर्गानहरू, अर्गान मतलब इन्द्रायणीको चाहिँ प्रयोग गरेर टेस्ट गरिने टेस्टलाई चाहिँ अर्गानोलेप्टिक टेस्ट भनिन्छ। 21मा रहेको छ दुग्ध विकास नीति कुन सालमा जारी भएको हो? विक्रमसम्म 2061, विक्रमसम्म 2062, विक्रमसम्म 2063, विक्रमसम्म 2064। राइट अप्सन रहेको छ 64मा चाहिँ दुग्ध विकास नीति जारी भएको थियो। 22 गाईको थुन र फाँचो सुन्निनुलाई के भनिन्छ? अप्सन बी मस्टाइटिस भनिन्छ। 23मा the primary protein in milk is called casein, tryptophan, lysine, arginine. Casein right answer रहेको छ। 24, नेपालमा पहिलो याक चिज केन्द्र तलका मध्ये कुन जिल्लामा स्थापना भएको हो? रामेछाप, सोलुखुम्बु, दोलखा, रसुवा। राइट अप्सन रहेको छ घ रसुवा। 25मा रहेको छ, तलका मध्ये कुन चिज दुग्ध विकास संस्थानले उत्पादन गर्दैन? A mozzarella cheese, B Kanchan cheese, C yak cheese, D Brine cheese. Option D को चाहिँ दुग्ध विकास संस्थानले उत्पादन गर्दैन। आँखाहरू I holes कुन चिजको मुख्य विशेषता हुन्? याक चिज, कञ्चन चिज, स्विस चिज, माथिका कुनै पनि होइन। राइट अप्सन रहेको छ स्विस चिज। 26, पिज्जामा प्रयोग हुने चिज कुन हो? Gouda cheese, cheddar cheese, yak cheese, mozzarella cheese. Right option रहेको छ डी मोजरेला चिज चाहिँ पिज्जामा प्रयोग गरिन्छ। 28, दुग्ध विकास संस्थान अन्तर्गत उच्च पहाडी र हिमाली क्षेत्रमा कतिवटा याक चिज उत्पादन केन्द्रहरू रहेका छन्? 5वटा, 6वटा, 7वटा, 8वटा। राइट अप्सन रहेको छ डी 8वटा रहेका छन्। 29, दुग्ध विकास संस्थानका दुग्ध वितरण आयोजनाहरूले नेपालको कति जिल्लाहरूबाट दुध सङ्कलन गरिरहेका छन्? 34 जिल्ला, 24 जिल्ला, 39 जिल्ला, 44 जिल्ला। खासमा चाहिँ यहाँ 45 जिल्ला भनेर अप्सनमा हुनुपर्थ्यो, बट 44 यो चाहिँ चिज मेकर T4को लेभलमा सोधिएको क्वेसन, यहाँ 45 हुनुपर्थ्यो। 45 भएको भए चाहिँ अप्सन डी राइट हुन्थ्यो, तर यहाँ 44 छ राइट एन्सर। अबको एक्जाममा चाहिँ 45 जिल्लाबाट चाहिँ दुध सङ्कलन हुन्छ भनेर राइट लाउनु पर्ने हुन्छ। 30, डेरी उपकरण सफा गर्न भाँडाका सतहमा परेका कत्लाहरू पगाली सफा गर्न प्रयोग गरिने रसायन कुन हो? EDTA, phosphoric acid, caustic soda, माथिका सबै। माथिका सबै। 31, विशेष गरी याक चिजमा अम्लता pH कतिसम्म हुन्छ? 4.7 देखि 6.5, 5.3 देखि 5.8, 5 देखि 6.5, 4.5 देखि 8। राइट अप्सन रहेको छ बी। रिनेटको मात्रा बढी भएमा चिजको स्वाद कस्तो हुन्छ? गुलियो, अमिलो, चर्को। राइट अप्सन रहेको छ डी तितो हुन्छ। रिनेट बढी भयो भने चाहिँ तितो हुन्छ। चेडार चिजमा घृतांश फ्याट र प्रोटिनको कति कति प्रतिशत हुन्छ? फ्याट 33% र प्रोटिन 26%, फ्याट 23% र प्रोटिन 20%, फ्याट 24% र प्रोटिन 25%, फ्याट 40% र प्रोटिन 30%। राइट एन्सर रहेको छ ए को। गाईको उन्नत जातमा सबैभन्दा बढी दुध दिने जात कुन हो? Jersey, brown Swiss, Holstein Friesian, Hampshire. B चाहिँ राइट अप्सन रहेको छ। होल्स्टन फ्रिजियन विश्वको सबैभन्दा धेरै दुध दिने गाईको रूपमा चाहिँ फेमस छ। दुध सङ्कलन भई प्रशोधनको उद्योगमा पुर्याउने बेलासम्म दुध कति डिग्री सेल्सियस भन्दा कम तापक्रममा राखिनुपर्छ? अप्सन रहेका छन् 8 degree Celsius, 10 degree Celsius, 4 degree Celsius, 6 degree Celsius. Option बीको 10 चाहिँ राइट रहेको छ।
डेरी उपकरण तथा मेसिनरीहरूलाई यथास्थानबाट नझिकिकन स्थापना गरिएको स्थानमा सफा गर्ने विधिलाई गरिएको सरसफाई भनिन्छ। अप्सन रहेका छन् सिआइपी, ए र बी दुवै, बीमा रहेको छ होमोजेनाइजेसन, सीमा रहेको छ ए र बी दुवै, डीमा रहेको छ माथि कुनै पनि होइन। राइट अप्सन रहेको छ ए को सिआइपी, यथास्थान सफाई भनिन्छ। 37मा रहेको छ दुग्ध विकास संस्थानको जुनियर लेभलको पदमा नियुक्तिका लागि उमेरको हद डट डट रहेको छ। 18 देखि 35, 16 देखि 40, 18 देखि 45, 18 देखि 40। अप्सन ए चाहिँ राइट रहेको छ। 38मा दुध तथा दुग्ध पदार्थ गुणस्तर स्वच्छता एवं गुणस्तर निर्देशिका लागू कहिले भएको थियो? 2070 साल, 2072 साल, 2075 साल, 2076 साल। राइट अप्सन रहेको छ सी 2075 साल। 39 नेपालमा पाइने स्थानीय जातका गाईहरू तलका मध्ये कुन कुन हुन्? तराई, पहाडी, लुलु, अछामी, खैला, लिमे र पाडकोटे, गड्डी र अछामी माथि कुनै पनि होइन। राइट अप्सन रहेको छ ए। चिज बनाउन दुध फटाउन प्रयोग हुने रिनेट के हो? इन्जाइम, हर्मोन, अल्काली, माथिका कुनै पनि होइन। अप्सन ए राइट रहेको छ। रिनेट चाहिँ एक प्रकारको इन्जाइम हो। 41 पूर्ण रूपमा पानी नभएको दुग्ध पदार्थलाई के भनिन्छ? Flavoured milk, condense milk, powder milk, refine milk. यो चाहिँ पाउडर मिल्क भनिन्छ, अप्सन सी। 42मा रहेको छ दुधमा भएको फ्याटलाई गाढा रूपमा जम्मा पारेर झिकिएको अंशलाई के भनिन्छ? घी, whey, cheese, cream. Cream option D right रहेको छ। प्रति 100 ग्राम चिजबाट कति क्यालोरी शक्ति प्राप्त हुन्छ? 600, 400, 300, 700। राइट अप्सन रहेको छ बी 400। 44मा रहेको छ तल दिएका मध्ये भिटामिन मध्ये पानीमा घुल्ने वाटर सोल्युबल भिटामिन कुन हो? Vitamin A, vitamin D, vitamin E, vitamin C. Right answer रहेको छ डी भिटामिन सी चाहिँ पानीमा घुल्छ। चेडार चिजमा जलांश डट डट प्रतिशत हुन्छ। 35%, 45%, 60%, 70%। अप्सन ए राइट रहेको छ। 46 दुध तथा दुग्ध पदार्थको स्वच्छता एवं गुणस्तर निर्देशिका 2075 बमोजिम ऐन भन्नाले डट डट बुझ्नुपर्छ। खाद्य ऐन 2023, संस्थान ऐन 2021, बोर्ड ऐन 2045, माथिका कुनै पनि होइन। राइट अप्सन रहेको छ खाद्य ऐन 2023। 47 दुग्ध विकास संस्थानको आर्थिक प्रशासन सम्बन्धी विनियमावली 2066 बमोजिम अमानत भन्नाले के बुझिन्छ? ए कार्यालय आफैले गर्ने कुनै निर्माण कार्य, बी कार्यालयले सामान किन्ने, सी ए र बी दुवै, माथिका कुनै पनि होइन। अप्सन ए चाहिँ राइट रहेको छ। 48 दुधमा तलका मध्ये कुन पदार्थ धेरै हुन्छ? प्रोटिन, फ्याट, पानी, ल्याक्टोज। राइट एन्सर रहेको छ सी पानी चाहिँ सबैभन्दा धेरै हुन्छ। 49 नेपालमा आब 75-76मा करिब कति मेट्रिक टन दुध उत्पादन भएको छ? 30 metric ton, 15 metric ton, 20 metric ton, 10 metric ton. Right option रहेको छ 20 मेट्रिक टन। खासमा यो क्वेसनमा हुनुपर्ने 21 मेट्रिक टन राइट एन्सर हुनुपर्थ्यो, बट 21 नभएर यहाँ 20 राखिदिएको छ। त्यो भएको कारणले हामीले 20मा चाहिँ टिकमार्क लगाउनु पर्ने, अथवा 74 75को सोधेको भए चाहिँ 19 मेट्रिक टन उत्पादन छ। त्यसैले कहिलेकाहीँ नजिकैको राइट एन्सर, ठ्याक्क राइट एन्सर नदिकन नजिकैको पनि दिन सक्छ। त्यही भएर हामीले जुन नजिक पर्छ त्यसलाई पनि टिक लाउनु पर्ने हुन्छ। 50मा रहेको छ चिज दुधमा रिनेटिङका लागि प्रति 100 लिटर दुधमा कति रिनेटको घोल राखिन्छ? 1 ग्राम वा 10 मिली, 1.5 ग्राम वा 15 मिली, 2.5 ग्राम वा 25 मिली, 5 ग्राम वा 50 मिली। सी चाहिँ राइट रहेको छ। हस्त मित्रहरू, यो भिडियोमा यति नै। अर्को 50वटा क्वेसन लिएर म उपस्थित हुने नै छु। यो क्वेसनहरू तपाईँहरूले राम्रोसँग ख्याल गर्नुभयो भने धेरै क्वेसनहरू परिरहेको हुन्छ हैन। अघिल्ला भिडियोहरूबाट पनि T5 को अब्जेक्टिभ क्वेसन 25वटा क्वेसनमा 17वटा क्वेसन चाहिँ पढ्न सफल भएको थियो मेरो भिडियोबाट। सो आफू पनि हेर्नुहोला र साथीहरू समक्ष पनि यो भिडियो सेयर गर्नुहोला। हस्त, धन्यवाद।